प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोजेको होइन नि, भएन होइन।
हो, हामीले प्रत्यक्ष कार्यकारी
उद्देश्य नै के थियो भन्दाखेरि नि, उद्देश्य नै विदेशी सेना ल्याउने थियो यहाँ। र चैत 15 गते हामीमाथि जुन आक्रमण भयो, जुन हिन्दू राष्ट्र र राज संस्थामाथि जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि अब चाहिँ यो देशमा राज संस्था र हिन्दू राज्य आउँछ र दुर्गा प्रसाईले फेरि पुनः राज संस्था स्थापित गराउँछ, नेपाल अब सही ट्र्याकमा जान्छ भनेर अनि जेनजी मुभमेन्ट चलाएर यो स्थिति ल्याएको हो। तपाईँहरू बुझ्नुहोस्, यो चुनाव भनेको कुरो के हो भनेदेखि विदेशीलाई चाहिएको चुनाव हो। नभए यहाँ 80% मान्छेलाई चुनाव चाहिएको छैन।
चाहिएको छैन, चाहिएको छैन हामीलाई,
कुन पार्टीलाई चुनाव चाहिएको छ, कुन दललाई चुनाव चाहिएको छ, कुन नागरिकलाई चुनाव चाहिएको छ? कसैलाई पनि चाहिएको छैन। इभन जेनजीलाई चुनाव चाहिएको छ?
छैन, छैन, चुनाव चाहिएको छैन हामीलाई, कुनै चुनाव चाहिएको छैन हामीलाई।
चुनाव चाहिएको छ कसलाई थाहा छ? ठगहरू, फटाहरूलाई चुनाव चाहिएको छ, जसलाई देश सक्नु छ, देश विखण्डन
हामीलाई देशमा विष्णु भगवानले चाहिएको छ हामीलाई।
गर्नेहरूलाई चुनाव चाहिएको छ। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस्। र एउटा कुरो बुझ्नु न, हिजो 16% 18% ब्याङ्कको ब्याज थियो, आज त्यो ब्याङ्कलाई ब्याजलाई घटाएर 6%मा कसले ल्यायो? दुर्गा प्रसाईले, होइन?
दुर्गा प्रसाईले लिएर आयो, दुर्गाले लिएर आयो, दुर्गा माताको भक्तले लिएर आयो, दुर्गा माताको भक्तले लिएर आयो,
एकछिन, 1 लाख भए पनि लघुवित्त र सहकारीको 1 लाख भए पनि मिना गराउने योजना कसले ल्यायो?
दुर्गा प्रसाईले लिएर आयो,
तपाईँहरूलाई सुन्नुहोस्, ब्ल्याक लिस्ट कालो सूचीमा परेका, चेक बाउन्स भएर कालो सूचीमा परेका मान्छेहरूको चेक कालो सूची हटाउने काम कसले गर्यो?
दुर्गा प्रसाईले गर्यो,
गर्यो होइन?
गर्यो, गर्यो।
गर्यो नि त।
रिभुलेसन लिएर आएको दुर्गा प्रसाईले हो देशमा।
भनेपछि भ्रष्टाचार विरुद्ध सबैभन्दा बढी आवाज कसले उठायो? दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले उठायो, दुर्गा प्रसाईले उठायो।
आज एउटा कुरो के छ भन्दाखेरि नि, लाजै मर्दो सहकारी ठगहरू अनि लातको लात बाटोमा होइन, आज बाटाका पेटीमा बसेर मकै बेचेर खान्छु भन्दा पनि त्यो मान्छेले पाएन। त्यस्ता मान्छे आज हिरो। त्यो मकै बेचेर पैसा जम्मा गरेको, सहकारीमा जम्मा गरेको सहकारीको पैसा खाने पनि हिरो।
जिरो
ए गरिबलाई झुन्डिएर मर्न नदिउँ भन्दाखेरि त्यो मान्छे चाहिँ जिरो।
जिरो
ए राजा ल्याउँ, यो देश बचाउँ, हिन्दू राष्ट्र ल्याउँ भनेर भन्ने मान्छे जिरो।
जिरो।
अब तपाईँहरू के बुझ्नुहोस् भने नि, आँखामा छारो हालेको छ अहिले पनि। यो चुनाव भनेको नेपालीहरूको लागि होइन। आज मैले होइन, यो मेरो अन्तिम बोली पनि हुन सक्छ, भोलि म मर्न पनि सक्छु, म बहुत खतरामा खेलेर हिँडेको मान्छे छु होइन।
तपाईँको सोच हामीले लिएर हिँड्छौँ, हामी जीवित हुन्छौँ त्यो तपाईँको सोचलाई।
विदेशीहरूले सिद्ध्याउन पनि सक्छन्। पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, जोगाउनुपर्छ तपाईँहरूले। त्यसले गर्दाखेरि तपाईँहरू तैनात भएर बस्नुहोस्। यो चुनाव भयो भनेदेखि नि सिधा पश्चिमाको हालीमुहाली यहाँ अब नि बाहिरको सेना आउँछ, यहाँ सेना आउँछ, त्यही ल्याउने हो होइन?
त्यो दुर्गा प्रसाईलाई सुरक्षा थ्रेट छ भनेर चाहिँ खबर आएको छ होइन त? कोबाट अहिले तपाईँलाई सबैभन्दा धेरै?
होइन, सबैभन्दा धेरै त जसलाई चुनाव चाहिएको छ, जसले सिंहदरबारमा आगो लगायो, सर्वोच्चमा आगो लगाउने को रहेछन्? सबै सिंहदरबार र सर्वोच्चमा आगो लगाउने आज भटाभट रासपाका सांसद।
कबुल गरिसक्यो त सिंहदरबार र चाहिँ अदालत चलाउने म हो तर भन्ने कुरा आएको छ, थाहा आयो।
आयो होइन? भनेपछि तपाईँहरूले कस्तो मान्छे चुन्दै हुनुहुन्छ? जसले भुइँ मान्छेको आवाज उठायो नि, जसले गरिबको आवाज कसले उठायो? दुर्गा प्रसाईले उठायो।
दुर्गा प्रसाईले उठायो हो,
आजैदेखि मालपानीको गाडी चढेर हिँड्ने मारवाडीको, स्टाइल स्टाइलका मोटरसाइकल चढेर, हाम्रो जस्तो चढौँ न, हाम्रा कमाइले आफ्नो गाडी त्यो चढाएको छैन।
हो, छैन चढाएको छैन,
हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार रोक्नु छ।
रोक्नु छ हामीलाई,
हामीलाई देश विखण्डन गर्नु छैन, देश जोगाउनु छ।
देश जोगाउनु छ।
त्यसले गर्दाखेरि म हिँडेको मान्छे हुँ होइन। अब तपाईँहरूले के बुझ्नुहोस् भने आज सबैभन्दा खुसी के लाग्यो भने निजगढमा म उत्रेको थिइनँ क्या अहिलेसम्म। पहिलोचोटि यहाँ निजगढबाट फोन गयो अनि मैले के भने नि, एक दिन सत्यको जित हुन्छ, ढिलो हुन्छ छिटो हुन्छ, सत्यको जित हुन्छ।
हुन्छ, हुन्छ,
धर्म रक्षति रक्षत भन्छ। धर्मको हामीले रक्षा गर्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ।
यसले हाम्रो रक्षा गर्छ
त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था स्थापित गराउने,
गर्ने, जनताको छोराछोरी प्रधानमन्त्री बन्ने
अनि त्यस पछाडि जनताको छोराछोरी प्रधानमन्त्री बन्ने हिसाब किताबले हुनु पर्यो। अब अहिले तपाईँहरूलाई एउटा मौका के आएको छ भने चुनावमा भाग लिने नलिने तपाईँहरूको कुरा हो। अहिले सबैभन्दा सुवर्ण अवसर छ, तपाईँहरू चुनावमा जानु भएन भने नि यिनीहरूका बाक्सा खाली जाउन् न, जनताले त्यसरी प्रतिकार गरून्। जनताले त्यसरी प्रतिकार पनि त गर्नु पर्यो नि त।
पर्यो।
अनि जनता चाहिँ गएर फेरि मासु भातमा गएर चुनावमा भोट हालेपछि त त्यहाँभन्दा अब भोलि पर्सि नि यो गरिबको आवाज जो बोलिदिएको थियो नि, घर लिलाम हुन रोकिदिएको कसले? यी व्यवसायीको कसले रोकिदिएको?
हजुरले दुर्गा प्रसाईले।
यी घर जम्मै यी ब्याङ्कमा छ नि, जतिखेर पनि लिलाम हुन्छन्। कसले रोकिदिएको छ? कोसँग डराएको छ आज ब्याङ्क? हो, म भइन भने नि यी जम्मै जान्छन् है।
दुर्गा प्रसाई जान्छन् जान्छन्, त्यो त भन्नै पर्छ।
अनि यहाँ अहिले यसो हेर्छु, अब फलानु फलानु भनेर मान्छेको भिड लागेको छ क्या। नक्कली फेसबुक, नक्कली त्यो, नक्कली गाली गर्ने, नक्कली सबै नक्कली गरेर हिँडेको छ है। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पहिला देश जोगाउँ, पहिला देश जोगाउँ, अनि देश चुनाव गरौँला।
देश जोगाउँ।
र एउटा कुरो म यहीँबाट भन्छु, राज संस्था र हिन्दू राज्यको माग बोकेर हिँडेको दुर्गा प्रसाईलाई पनि एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर चुनाव भयो भने नि यो सरकार टिक्दै टिक्दैन, फेरि चुनाव ल आज जेनजी एकछिन, आज जेनजी एकछिन, जेनजी चाहिएको जेनजी त रक्षा बम र उसलाई लगिहाल्यो नि माथि त्यहाँ।
दुर्गा प्रसाईको साथमा 12 जेनजी छ, दुर्गा प्रसाईको साथमा 12 जेनजी छ।
अरू जेनजी त सडकमा, अरू जेनजी माइती घरमा हो कि होइन?
सडकमै हो,
ती जेनजी किन मरे जेनजीलाई थाहा छैन, जेनजी किन घाइते भयो जेनजीलाई थाहा छैन।
थाहा छैन।
सकियो त, सकियो।
नेपालीले छिटो बिर्सिँदो रहेछ दुर्गा दाई, नेपालीले छिटो बिर्सिँदो रहेछ क्या अरूभन्दा।
अनि मान्छे कुदेको देख्छु यहाँ, यसो कुदेको देख्छु कि मान्छे। अनि मैले अस्ति भने क्या, नेपाली जनता भेडो, नेपाली जनताले के खान्छ?
भेडो हो, आफ्नो घरको सन्तान मऱ्यो भने मात्रै याद हुन्छ यिनीहरूलाई, अर्काको सन्तान मर्दा यिनीहरूले बिर्से, यिनीहरूले बिर्साए, यिनीहरू सबले बिर्से।
यिनीहरू मऱ्यो भने त थाहा हुँदो रहेछ। ल अब म हिँडेको अहिले होइन, अब केही गरौँ मेरो भाइ, ल फेरि भेटौँला। ल
दुर्गा दाई,
ल ल ल ल कन्ट्याक्ट गर न मेरो भाइ।
दुर्गा दाई, राजा चाहियो देशमा, 12 जेनजी चाहियो नि त, राजा चाहियो। तपाईँको
काठमाडौँ भेट्न ल।
काठमाडौँमा आउँछ।
हुन्छ हुन्छ हुन्छ।
होइन, म त यस्तो हो, म सर्वहारा वर्ग भुइँ मान्छेको गरिबहरूको।